सम्पूर्णलाई एजुकेसन गुरु एनबीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा आजको भिडियोमा हामी क्लास 10 नेपालीको युनिट 4 मा रहेको यस्तो कहिले नहोस् भन्ने मनुवादको बारेमा चर्चा गर्दैछौँ। यस पाठका मुख्य पात्र हुन् सुकमान र यसको स्थान दर्शाइएको छ बोराटार, काठमाडौँ। त्यसपछि समय यो जुन मनुवाद जुन सोचिएको छ त्यसको समय रहेको छ राति 10 बजे, हैन। अब यसमा चाहिँ हामीले चाहिँ जुन मुख्य पात्र रहेछन् सुकमानको मनमा खेलेका विभिन्न किसिमका मुख्य भावनाहरू अथवा घटनाहरू यसलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। यसमा चाहिँ मुख्य पात्र सुकमान चाहिँ सामाजिक सञ्जालमा चाहिँ कस्ता कस्ता किसिमका ठगी भएका छन्, यस ठगीमा परेका उदाहरणहरू सम्झेर बसिरहेका हुन्छन्। सामाजिक सञ्जालले गर्दा जीवन जटिल बन्दै गएको छ र विभिन्न मानिसहरू पनि समस्यामा फस्दै गएका छन्। मोबाइलभित्रको जुन साइबर संसारमा पस्दा विचार नपुर्याएमा पछि आफू पछुताउनु पर्ने हुनसक्छ भनेर उनले बताएका छन्। यस मोबाइलभित्रको दुनियाँमा हामी प्रवेश गर्दै गर्दा के कस्ता कुरामा सावधानी अपनाउनुपर्छ, सावधानी नअपनाए के के हुन्छ भनेर चाहिँ यो मनुवादमा चाहिँ मुख्य रूपमा बताइएको छ। तपाईँ परीक्षाको लागि विशेष गरी आउनुभएको छ भने मुख्य ध्यान दिनुपर्ने कुरा त हामीले यो सामाजिक सञ्जालसँग सम्बन्धित कुराहरू र सामाजिक सञ्जाल जुन साइबर छ नि, जुन हाम्रो साइबर संसार भन्छ, साइबर संसार भनेर यहाँ लेखिएको छ, जुन साइबर संसारमा पुग्दै गर्दा तपाईँले के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा नै हो। मुख्य पात्र सुकमान चाहिँ सामाजिक सञ्जाल प्रयोग र साइबर सचेतना सम्बन्धी विभिन्न किसिमका कक्षाहरूमा ऊ सहभागी भएको थियो, तर उसले त्यो कक्षाहरूबाट सिकेको ज्ञान जुन व्यवहारमा लागू गर्न नसक्दा चाहिँ ऊ अहिले चाहिँ धेरै नै पछुताएको छ, किनकि उसलाई चाहिँ विभिन्न साइबर सम्बन्धी उसमा चाहिँ फसेको छ ऊ र यस्ता साइबरसँग सम्बन्धित घटनाहरूको जुन कस्तो हुन्छ के हुन्छ भन्ने त्यस्तो कक्षाहरूमा पनि ऊ थियो, उसले त्यहाँबाट ज्ञान लिएको थियो, तर उसले थाहा नै पाएन ऊ चाहिँ साइबर आक्रमणमा फसेको थियो। पात्रले मनुवादमा विभिन्न किसिमका तर्कहरू प्रस्तुत गरेका छन्। मोबाइलका राम्रा र नराम्रा पक्ष पनि यसमा चाहिँ प्रस्तुत गरिएको छ। साइबर संसारको जुन साइबर जुन संसार छ अथवा सामाजिक सञ्जालको दुरुपयोगले निम्ताएका विभिन्न किसिमका समस्याहरू पनि उसले सम्झेको छ। मोबाइलका राम्रा पक्ष, नराम्रा पक्ष, कस्ता कस्ता कुराहरूमा चाहिँ यसले फाइदा गरेको छ, बेफाइदा गरेको छ, यही नै कुरा चाहिँ यहाँ प्रस्तुत भएको छ। यो विभिन्न साइबर फिसिङमा परेको कुरा उसले चाहिँ बताएको छ। 25 लाख लोभमा पाउने लोभमा चाहिँ ऊ फसेको थियो। 25 लाखको चिट्ठा पऱ्यो तपाईँलाई भनेर उताबाट म्यासेज आएको थियो। त्यसपछि त्यो चिट्ठा लिनको लागि पहिला निश्चित रकम बुझाउनुपर्छ भनियो। त्यसपछि त्यही रकम बुझाउँदै गर्दा त्यो फेक व्यक्तिले उसको पैसा सबै खाइदियो। त्यसपछि ऊ पछि मात्र उसलाई थाहा भयो र 25 लाख पाउने लोभमा चाहिँ फसेकोमा चाहिँ उसले त्यहाँ पछुतो पनि मानेको छ। यसै गरी उसले चाहिँ त्यहाँ अर्को घटना पनि सम्झेको छ। काकाकै छोरी भानुमती चाहिँ झुटो जालमा फसेको कुरा पनि उसले त्यहाँ प्रस्तुत गरेको छ। मनुवादमा चाहिँ उसलाई चाहिँ सामाजिक सञ्जालबाट चाहिँ एकजना केटाले विवाहको आश्वासन दिएर झुटो जालमा फसाएको पनि कुरा पनि उसले त्यहाँ उल्लेख गरेको छ। उसलाई त्यो रात निद्रा लाग्दैन। उसले विभिन्न किसिमका कुराहरू मनमा खेलाइबसेको हुन्छ। साइबर अपराधको शिकारबाट कसरी बच्ने भन्ने उपाय पनि उसले त्यहाँ भन्दै जान्छ। उसले यसरी बच्न सकिन्थ्यो कि उसरी बच्न सकिन्थ्यो कि भनेर त्यो पात्रले भनेको छ। यसबाट चाहिँ हामीलाई चाहिँ साइबर अपराध यस्तो हुन्छ, यसबाट बच्न यसरी सकिन्छ भनेर प्रस्तुत गरिएको हो। उसले चाहिँ त्यहाँ मुख्य गरेर कसैले पनि साइबर अपराधको शिकार बन्न नपरोस् भन्ने कामना चाहिँ उसले चाहिँ त्यहाँ गरेको छ। साइबर अपराधमा परेर आज धेरै मानिसहरूले आफ्नो धनराशि गुमाइरहेका हुन्छन्, विशेष गरी आफ्नो व्यक्तिगत प्रोफाइलहरू, त्यसपछि गएर विभिन्न धनराशिहरू गुमाएको घटनालाई उसले त्यहाँ स्मरण गरेको छ। त्यो कुरा बुझेपछि अब हामी पाठको सन्देशतिर जाउँ। यसको सन्देशहरू मेन मेन पोइन्टमै सम्झौँ। यो चाहिँ सामाजिक विषयमा चाहिँ तयार पारिएको छ। यो जुन पाठ चाहिँ जुन सामाजिक विषयमा चाहिँ तयार पारिएको छ। सामाजिक सञ्जालको दुरुपयोगबाट समाजमा निम्तिएको अवस्था चाहिँ यसले प्रस्तुत गरेको छ, हैन। सुकमानको माध्यमबाट सामाजिक समस्याहरूलाई चाहिँ सुकमानको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग र साइबर अपराधको बारेमा चाहिँ यसले जानकारी दिन खोजेको छ। कुरा भन्नुपर्दा यसले मोबाइल, इन्टरनेट आदिको सकारात्मक प्रयोगले जीवनमा सहजता प्रदान गर्ने र दुरुपयोगले समस्या निम्ताउने कुरामा चाहिँ यसले जानकारी प्रदान गरेको छ। मनुवादबाट यस मनुवादका सिर्जनाकारले आफ्नो मोबाइल, ल्यापटप, फेसबुक आदिको पासवर्ड कसैलाई पनि सेयर नगर्न अथवा कसैलाई पनि नदिन भनेर भनेका छन्। त्यसै गरी आफ्नो पासवर्ड समय समयमा परिवर्तन गर्ने, एकदमै सुरक्षित राख्ने, अपरिचित संस्था वा व्यक्तिबाट आएको कुनै पनि सन्देशहरू नहेर्ने, सामाजिक सञ्जालमा आउन सक्ने आकर्षक उपहार, चिट्ठा आदिको भ्रममा चाहिँ नपर्ने भनेर हामीलाई उनले बताएका छन्। शङ्कास्पद इमेल, र म्यासेज आयो भने त्यसलाई चाहिँ नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने वा परिवारमा चाहिँ त्यस्तो कुरा सुनाउने भनेर पनि उनले प्रस्तुत गरेका छन्। मनुवादमा चाहिँ मनुवादका लेखकले चाहिँ उनले चाहिँ सामाजिक सञ्जालबाट कसरी बच्ने, कसरी सुरक्षित रूपमा सामाजिक सञ्जाल प्रयोग गर्ने, सामाजिक सञ्जालबाट कस्ता कस्ता अपराध हुन सक्छन्, अपराधहरूलाई कसरी समाधान गर्ने र सामाजिक सञ्जालबाट कसरी सुरक्षित बच्ने भन्ने कुराहरूको बारेमा लेखेका छन्। हस् त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत रहेको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले फर्दर प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ।